साथीहरू, आज पनि हाम्रो छुट्टी छ, त्यसो हुनाले चाहिँ हामी मार्केटतिर यसो फ्रेस हुनको लागि हामी जाँदैछौँ। यतापट्टि चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ भने हाम्रो टिम मेम्बरहरू चाहिँ आज ड्युटी भएको हुनाले चाहिँ ड्युटीमा छन्। अब हामी मार्केटतिर जाँदैछौँ। त्यहाँ पुगिसकेपछि त्यहाँको केही झलकहरू चाहिँ देखाउने नै छु। यतापट्टि चाहिँ बस आइरहेछ। परदेशको ठाउँमा यसै छ, कोही अब छुट्टी छन्, कुनै ड्युटीमा छन्। अरू साथीहरू हामी हाम्रो गन्तव्यतर्फ चाहिँ हामी जाँदैछौँ। अब हेरौँ हाम्रो गन्तव्य कहाँसम्म पुगिन्छ। अब अहिले हामी यता अगाडि आइसकेको अवस्था छ भनेदेखि चाहिँ यता हाम्रो परशुराम दाई हुनुहुन्छ। तपाईँको दसैँ के कस्तो भयो थोरै छोटकारीमा भन्नुहोला।
सम्भवतः दसैँ, मेरो दसैँ सिङ्गापुरमा भयो। यति बेला म सिङ्गापुरको यात्रामा थिएँ 3-4 दिनदेखि। अनि दसैँ राम्रै भयो। फलस्वरूप साथीहरूसँग भेटघाट हुन नसके पनि, आफ्नो कम्पनीमा मनाउन नसके पनि सिङ्गापुरमा चाहिँ राम्रोसँग चाहिँ मनाइयो यसपालिको दसैँ। अब समयअनुसार, अब साइज जुरेको अनुसार साथीहरूसँग आफ्नो विदेशको चाडपर्व अनुसार, हाम्रो रीतिरिवाज अनुसार हामी दसैँ नेपालमा मनाउनु पर्ने अवस्था थियो। तैपनि अब कारणवश विदेशमा काम गर्ने क्रममा हामी यति बेला चाहिँ विदेशमै दसैँ मनाइयो। अर्को वर्ष चाहिँ हामी आफ्नो देशमा मनाउने लक्ष्य राखेका छौँ। त्यति नै हो सर।
हुन्छ। अब विशेष कुरा चाहिँ सिङ्गापुरको सन्दर्भमा चाहिँ तपाईँ सिङ्गापुर जाँदाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँले सम्पर्क गर्नु भएन, तपाईँले हामीलाई चाहिँ भन्नु भएन, किन? हामी पनि जान्थ्यौँ नि त यार, तपाईँले भन्नु भएन, वाइ?
मेरो एउटा जोहोरमा एउटा इभेन्ट थियो। इभेन्टको सिलसिलामा म जोहोर, मलेसियाको जोहोर बारूमा गएको थिएँ। त्यही अनि साथीसँग भेटघाट हुँदा र कार्यक्रम हुँदा सँगसँगै कार्यक्रममा जोडिँदाखेरि त्यहीँनिर मेरो एउटा प्रस्ताव आयो।
ओके ओके,
मेरो आफ्नै निजी निर्णयले गर्दाखेरि म सिङ्गापुरको यात्रामा गएको हो। अहिले अब फेरि पनि कुनै दिन मौका मिलेछ भने साथीहरू मिलेर ग्रुप बनाएर जाउँला नि सर, सँगै जाउँला।
सँगै जाउँला। ओके गाइज, अहिले हामी घुम्ने क्रममा चाहिँ यो आइकन सिटी बिल्डिङमा आइसकेको अवस्था हो। अब हामी थोरै माथि घुम्नेछौँ, हेर्दै गर्नुहोला। हामी भित्र प्रवेश गर्दैछौँ। यो एक्सिलेटर चाहिँ बिग्रिएर रहेछ, अब हामी हिँडेर जाँदैछौँ भित्र। यो माथि चाहिँ यस किसिम रहेको छ। अब हामी अझ भित्र जाँदैछौँ। साथीहरू, अहिले हामी लिफ्टभित्र चढिसकेको अवस्था हो। अब हामी माथि जाँदैछौँ। माथि आइसकेको अवस्था छ। यो लगभग हाम्रो फ्लोरमा चाहिँ हाम्रो यस किसिमको रहेको छ। हेर्नुहोस्, यहाँ गार्डन छ है, हेर्नुहोस्। यसको लोकेसन चाहिँ आइकन सिटी माथि हो।
Cyber centre.
तपाईँहरूले देख्न सक्नुहुन्छ गार्डन निकै नै ब्युटिफुल छ। यहाँ चाहिँ यस किसिमको रहेको छ। यो चाहिँ 6 फ्लोरमा है त। हामी चाहिँ घुम्न सकिन्छ, यहाँ बस्न सकिन्छ। यहाँ हाम्रो दाजुहरू पनि हुनुहुन्छ, बोट बिरुवाहरू पनि रहेको छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यतातिर चाहिँ सानो सानो होटलहरू, खाजा घरहरू छ यहाँ चाहिँ। अहिले हामी फिटनेस स्टेसनमा छौँ। परशुराम दाई पनि यतै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। निकै नै बबाल पार्क बनाइसकेको अवस्था छ यो माथि। र हाम्रो साथीहरू पनि यता आउन सक्नुहुन्छ, स्पेसली चाहिँ मलेसियामा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यता हाम्रो दाई हुनुहुन्छ, जाँदै हुनुहुन्छ यता। बिल्डिङहरू निकै नै अग्ला अग्ला रहेका छन्। गाइज, हामी चाहिँ यो पार्कमा घुमेर आइसकेको अवस्था हो। अब हामी रुमतर्फ जाँदैछौँ। अब हामी जाँदैछौँ। Bye guys.